अलि टाढा टाढा गरिदिनु होला है। भयो।
सुरुमा हजुरको परिचयबाट सुरु गर्नु न।
अलिक पछाडि आउनु होला है, त्यो अगाडि पछाडि जानुहोस्। अलिक पछाडि आउनु होला।
मेरो नाम भिमबहादुर वि क हो। म गोदावरी नगरपालिका वार्ड नम्बर 11 गौडी मेरो घर हो। म नेकपा एमालेको गोदावरी नगरपालिका वार्ड नम्बर 11बाट हाम्रो बिना विभाजन भएर कसैको मत मतान्तर नभएर म सर्वसम्मतको उम्मेदवार हो। यहाँका समुदायले सर्वसम्मत तरिकाले मलाई नेकपा एमालेको वडाध्यक्षको उम्मेदवारमा मलाई सर्वसम्मत उम्मेदवार चुनेका छन्। म यो 11मा मेरो व्यक्तिगत रूपले पनि र मेरो पार्टीले पनि विगतदेखि नै यहाँका जनता, यहाँको एकल महिला, यहाँको सम्पूर्ण शिक्षा क्षेत्रमा यहाँका बाटाघाटादेखि लिएर सम्पूर्ण यो यहाँको समुदायसँग निरन्तर रूपमा जोडिएको मेरो पार्टी र म व्यक्ति पनि भिम वि क पनि जोडिएको हुँदा यहाँको सम्पूर्ण यहाँको समुदायले मलाई भिम वि क भनेर एउटा सम्पूर्णको मन भावना बसेर नेकपा एमाले सम्पूर्ण जनताको मनमा र तनतनमा देखिएको छ र भावनात्मक रूपले पनि गोदावरी नगरपालिका 11ले हामी सम्पूर्ण जनतालाई जितिसकेका छौँ भन्ने मैले सम्पूर्णको अपेक्षालाई मैले बुझिसकेको छु। र हाम्रा 11मा हामी निरन्तर रूपमा घरदैलो अभियान पनि हामी लगभग लगभग 300-400 जना व्यक्तिहरूको हाम्रो सहभागितामा हामी घरदैलो अभियान गरेका छौँ। र हामी अहिले जुन आजको हाम्रो यो शक्ति प्रदर्शन र्याली हो, यो शक्ति प्रदर्शन र्यालीमा हामी सम्पूर्ण 11का सम्पूर्ण जनताहरू सहभागी छौँ। हामी नेकपा एमाले बलियो तरिकाले लागेको छ, यो देश र जनताको लागि हकहितको पार्टी भनेर सम्पूर्ण जनताले बुझेका छन्। मैले पनि म वडाध्यक्षको उम्मेदवार भइरहँदा मैले यहाँका जनताप्रति मैले आफ्ना केही जिम्मेवारीहरू र मेरा प्रतिबद्धताहरू पनि जाहेर गरेको छु। यहाँ अहिले जुन तरिकाले एउटा स्वतन्त्रको उम्मेदवार छन्, म मेरो प्रतिस्पर्धी अर्को कलमको चिन्हको प्रतिस्पर्धी छन्, उहाँका एउटा जातिगत रूपका नाराहरू लगाएर जनतालाई विखण्डन गर्ने र यो सम्प्रदायलाई समुदायलाई विखण्डन गरेर अहिले जातीय रूपले मान्छेलाई घचेटेर पनि लग्ने खालको मनस्थिति बनाएको छ। यो मनस्थितिलाई यो नेकपा एमाले र यो हाम्रो यो सिङ्गो टिम जुन अहिले हामी चुनावमा होमिएको छौँ, यो टिमले त्यसलाई पराजय गर्नेछ र यो समुदायलाई हामी सदा सदाको लागि एउटा सम्प्रदाय र यो समुदायको शब्दलाई खलल पुग्ने काम हामी गर्ने छैनौँ। यो समुदायलाई जुन खलल पुग्ने कामहरू गरेका छन्, यो कुरालाई हामी सचेत हुन आग्रह गर्दै हामी यसलाई जिम्मेवारी तरिकाले हामी निर्वाह गर्छौँ। समुदाय एउटा सबको सहभागिता, सम्पूर्णको हक अधिकारलाई सुनिश्चित गर्छौँ भन्ने मैले यहाँहरू जनतासँग पनि मैले माझमा कुरा राखिसकेको छु। र विकास क्रमका कामहरूमा पनि हामी यहाँको शिक्षा क्षेत्रमा जुन अहिले हामीसँग कक्षा 2, 4 देखि लिएर 6 कक्षासम्मका विद्यार्थीहरूलाई शिक्षाको गुणस्तरमा अलि पठन पाठनमा पनि दिक्कत, जुन क ख पनि नआउने स्थिति बनेको छ। यो क्षेत्रका लागि मैले विशेष रूपमा यो शिक्षाको गुणस्तरको लागि हामीले अभिभावक शिक्षासहित यहाँको विद्यालय व्यवस्थापन समिति सम्पूर्णको एउटा टिम नै बनाएर यो शिक्षाको गुणस्तरलाई बढाउनको लागि हामीले अभियान सुरुदेखि थालेको थियौँ। यो मेरो व्यक्तिगत रूपले मैले थालेको थिएँ। अब पनि म जित्यो भने यो गोदावरी नगरपालिका वार्ड नम्बर 11मा रहेका 6वटा विद्यालय छन्, जुन यो क्षेत्रको मुटुको रूपमा र एउटा भिजन जो हामीहरू छ त्यो मुटुलाई नै सुधार्ने, यो यहाँको उद्देश्यलाई टच गरेर शिक्षालाई नै बढी महत्त्वपूर्ण दिने मैले योजना बनाएको छु। यसपछि यहाँका बाटाघाटाहरू छन्, यातायातका विषयमा यहाँका बाटाघाटहरू जुन ग्राभेल भएका छन् त्यसमा पिचको स्तर उन्नति गर्ने, जहाँ बाटो नै छैन त्यहाँ ग्राभेल सहितको ट्र्याक सहितको बाटोहरू निर्माण गर्ने भिजन बनाएको छु। यहाँ अर्को स्वास्थ्यतिर छ, स्वास्थ्यतिर पनि हामी प्रसुति सेवालाई एम्बुलेन्स सेवा निःशुल्क गर्ने अभियानमा छौँ र यो मेरो प्रतिबद्धता पनि हो। र पौष्टिक आहार जुन सुत्केरीमा हुनुहुन्छ उहाँहरूको लागि हामीले पौष्टिक आहारको वडाले भूमिका निर्वाह गर्छ। अर्को कुरा जुन गर्भवती अवस्था सुनौलो 1000 दिन छ, त्यो कार्यक्रमलाई हामीले निरन्तर रूपमा बढाएर बच्चाहरूको शारीरिक र मानसिक विकास, संवेगात्मक विकास लिएर चौतर्फी विकासको लागि एक वर्ष जुन सुनौलो 1000 दिन भन्ने कार्यक्रम छ, त्यो दिनहरूलाई हामी एउटा अवसरको रूपमा यहाँको जनतालाई हामी सुधारमा ल्याउनेछौँ भन्ने मेरो आग्रह छ। र अर्को कुरा हामी जुन समुदायसँग टच भएर हामी भोट माग्दै जाँदैछौँ, म यहाँहरूको जनतासँग पनि आग्रह के छ भने तपाईँहरू व्यक्ति चिन्नुहोस्, व्यक्ति चिनेर मतदान गर्नुहोस्। यो तपाईँको अमूल्य मतदान हो। अमूल्य मतदान व्यक्ति चिनेर कसैको मासु भातको चोक्टामा नबिक्री भएर यहाँहरूले मलाई चिनिदिनुहोस्। म सबैसँग मैले आग्रह गरेको छु, मेरा गोदावरी 11का गाउँवासी सम्पूर्ण दिदीबहिनी आमा बुवा सबैसँग आग्रह गरेको छु, मलाई यो क्षेत्रमा तपाईँले अवसर दिनुभयो भने मैले अहिलेसम्म भ्रष्टाचारको भए पनि आउन दिने छैन भन्ने मैले यहाँसँग वचन प्रतिबद्धता पहिले दिन गरिसकेको छु। मैले 5 वर्ष वडा सदस्यमा रहँदा मैले यहाँका विभिन्न विकास निर्माणका योजनाहरूमा पनि मैले कुनै ठाउँमा पनि एउटा 15 रुपियाँको चिया पनि मैले खाएको छैन। यहाँहरूको शिक्षाको कार्यक्रम गर्दा पनि मैले 2,50,000को कार्यक्रम गरेको थिएँ, 50,000 बाँच्दा पनि मैले त्यो फिर्ता गरेको थिएँ। यो जनप्रतिनिधिहरू मध्येमा मैले यो काम गरेको म आफैमा गर्व ठान्छु। यहाँहरूको छोरो भतिजो हुँ। म यो क्षेत्रको विषयमा चिन्तित छु। यहाँ हामी निम्न वर्गका र मध्यम वर्गका आय स्रोत भएका मान्छेको बसोबास छ। यहाँहरूको यो स्रोतलाई माथि उठाउनको लागि युवा स्वरोजगारका कार्यक्रमहरू पनि मैले गर्छु अनि यहाँको शिक्षाको क्षेत्र पनि बढाउँछु। अनि एकल महिला र अपाङ्ग रहेका मेरो यो समुदायका मान्छेहरूलाई मैले यहाँहरूको लागि आर्थिक आयोजन र यहाँलाई यो व्यवसायमा जोड्नको लागि पनि म यहाँहरूलाई निरन्तरमा तपाईँले गर्न सक्नुहुन्छ, यो समुदायले तपाईँलाई अवसर दियो भने तपाईँहरू हरेक कुरा गर्न सक्नुहुन्छ भन्ने मैले यहाँहरूको हौसला पनि बढाउने काममा म अग्रसर रहनेछु भन्दै मेरा यी शब्दहरू।